राजनैतिक विचार र सिद्धान्तका हिसाबले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन विपरीत ध्रुवका भए पनि दुई नेताबीचको सम्बन्ध निकट छ। ओली नेतृत्वको एमाले संघीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा छ भने लिङ्देन नेतृत्वको राप्रपा राजसंस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको लक्ष्यमा छ। ओली र लिङ्देन दुवै झापाबाट निर्वाचित सांसद हुन्। ओली झापा 5बाट निर्वाचित हुन् भने लिङ्देन झापा क्षेत्र नम्बर 3बाट। चुनाव ताका यी दुई नेता एकअर्कालाई सहयोग गर्दै आएका छन्। त्यसैले हत्तपत्ती यी दुई नेता एकअर्काको आलोचना गरिहाल्दैनन्। तर पछिल्लो समय भने यी दुई नेताबीचको सम्बन्ध चिसिएको छ। गत शुक्रबारबाट सुरु भएको संसदको हिउँदे अधिवेशनमा अध्यक्ष लिङ्देनले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीको चर्को विरोध गरे।
अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ। काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने त अब मुलुकमा सरकार छैन भने हुन्छ। अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चित बढेको छ, यो सरकारको कारणले भएको हो कि हाम्रो भाइ छोरा बेचेर आएको पैसा हो?
ओलीको सहयोगमा 74 र 79को चुनाव जितेका लिङ्देनले 84मा झापामा गठबन्धन नगरी चुनाव जित्ने दावी गरेका छन्। जबकि झापाको 5 निर्वाचन क्षेत्रमध्ये अधिकांशमा एमालेको पकड छ, त्यसपछि काङ्ग्रेस अनि राप्रपा। राप्रपा अध्यक्ष लिङ्देनलाई 74 र 79को चुनावमा जिताएर उनका प्रतिद्वन्द्वी कृष्णप्रसाद सिटौलालाई हराउन एमालेको साथ रहेको विश्लेषण हुने गर्छ। त्यसैले लिङ्देनलाई एक्लै चुनाव जित्न सहज छैन। त्यसैगरी 79को चुनावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको चुनावी गठबन्धन हुँदा झापा 5मा ओलीलाई पनि राप्रपाले सघाएको थियो। 79को चुनावपछि बनेको एमाले माओवादी सहितको गठबन्धन सरकारमा छोटै समयका लागि भए पनि राप्रपा सरकारमा सहभागी भएको थियो। लिङ्देन उपप्रधान सहित ऊर्जा मन्त्री भएका थिए। ओली लिङ्देनको सम्बन्ध गत वर्ष गण्डकी प्रदेशमा राप्रपाको समर्थन नपाउँदा एमाले नेतृत्वको सरकार ढलेपछि बिग्रिएको टिप्पणी छ। गण्डकीमा 2 सिट रहेको राप्रपाको समर्थनका लागि ओलीले लिङ्देनलाई फोन गरेरै आग्रह गर्दा पनि समर्थन नपाएपछि सम्बन्ध बिग्रिएको र ओली रुष्ट बनेको चर्चा छ। त्यसैले ओलीले पनि 84को चुनावमा झापा 3मा पनि आफ्नो उम्मेदवारी उठाउने तय गरिसकेका छन्। हुन त 78मा काङ्ग्रेसको 14औं महाधिवेशन हुँदा ओली र लिङ्देनबीच घोचपेच भएको थियो। त्यतिबेला भर्खर अध्यक्षमा चुनिएका लिङ्देनले गाउँघरतिर नेता आउँदा नेता होइन चोर भन्न थालेका बताएका थिए। बदलामा ओलीले शीघ्र त्यसको जवाफ फर्काएका थिए, तर त्यो घोचपेचले 79को चुनावमा भने असर पुर्याएन।
हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने। हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ।
राप्रपाभित्र लिङ्देनलाई अध्यक्ष ओलीसँग मिलेर चुनाव लडेको, ओलीकै दबावमा लिङ्देन सरकारमा गएको राप्रपाका इतर पक्षको असन्तुष्टि छ। त्यसैले पार्टीभित्रको अन्तर्विरोधलाई चिर्न लिङ्देनले माघ 18मा ओली विरुद्ध चर्को आलोचना गरेको एकाथरीको विश्लेषण छ। ओली लिङ्देनको चिसिएको सम्बन्ध आगामी चुनावसम्म रहला वा अहिलेको आलोचना लिङ्देनले राप्रपाभित्र आफू विरोधीलाई व्यवस्थापन गर्न गरेका हुन्, त्यो भने हेर्न बाँकी नै छ।